हामीलाई पानीको व्यवस्थापन बिचमा हाम्रो देव योन्जनजीसँग मेरो फोनले पनि चिनियाँ भएको र यो गोर्खा रन भएकोले गर्दा हामीले केही सहयोग गर्नु भन्नुभएपछि ठिकै छ कि त्यसो भए हामी सहयोग गरिदिनेछौँ भनेर हामीले बिच बाटोमा चाहिँ लामो किसानको तर्फबाट उहाँले वचनबद्धता गर्नुभएको छ यसमा उहाँहरूलाई धन्यवाद। त्यस्तै हाम्रो सबै खेलाडीहरूको लागि पानी लगभग कति 40 कार्टुन पानीको व्यवस्थापन हाम्रो यसै संस्थाको सल्लाहकार सुब्बा राईको आमाको नाममा अस्ति भर्खरै हाम्रै उहाँको स्वर्गवास भएको जिम्चुको उहाँको नाममा हामीले 40 कार्टुन पानी आज तयारी भएको छ। त्यसपछि अब हाम्रो अर्को ट्राफिक व्यवस्थापनको लागि हामीले ट्राफिकलाई पत्र काटिसकेको छौँ, उहाँहरू आउने वचनबद्धता दिइसक्नु भएको छ। त्यस्तै सुरक्षाको लागि हामीले इलाका प्रहरी कार्यालयमा हामीले पत्र दिइसकेको छौँ र उहाँहरूले त्यसपछि आउनु भइसकेको छ। त्यसपछि यसपालिदेखि चाहिँ अलिकति यो इलाका प्रशासनसँग पनि हामीले स्वीकृति लिनुपर्ने रहेछ र यो स्वीकृति लिनुलाई फेरि हामीले नगरपालिकासँग स्वीकृति लिएर इलाका प्रशासनलाई पनि हामीले जानकारी गराइसकेको छौँ।
हेलो, 18 नम्बर वडा कार्यालय, 18 नम्बर वडा कार्यालय।
र हाम्रो यो कार्यक्रमको लागि राष्ट्रिय खेलकुद परिषदको प्रशासन विभागको प्रमुख भजानन्द राईज्यू र हाम्रै यस संस्थाको सचिव महासचिव पनि भोलि बिहान हिँड्दै हुनुहुन्छ, बेलुका आइपुग्नुहुनेछ।
ए ल ल, म अलि आइपुगिहालेँ।
र हामीले यो कार्यक्रमको उद्घाटनको लागि प्रमुख अतिथि हामीले कार्यवाहक नगर प्रमुखज्यूलाई हामीले नियुक्त गरिसकेको छौँ।
अनि हुँदैन भने त्यो ल।
त्यस्तै हामीले 20वटै वडाको वडाध्यक्षज्यूहरूलाई हामीले पत्र पुर्याएर हामीले नियुक्त गरिसकेको छौँ।
के हो?
र अन्य हामीले छुटेको केही नियुक्तहरू छ भनेदेखि हामी फेरि यहाँ अध्यक्षज्यूहरूसँग सल्लाह गरेर, तपाईँहरूले सल्लाह गरेर हामीले नियुक्त गर्नेछौँ।
केमिकलवाला पठाउनु।
र करिब करिब हाम्रो अब यो सुरुवात पहिलोदेखि नै हामीले 18वटा गरेको छौँ, इन्डिङ हामीले 20मा। र यस वर्ष चाहिँ हामीले अन्तिमसम्म पनि प्रयास गऱ्यौँ गोर्खा पार्कमै गर्ने भनेर, तर अब बेलायतबाट पूर्व ब्रिटिस आर्मी ज्यूहरू आइसक्नु भएकोले गर्दा उहाँहरूको पनि कार्यक्रम पहिले नै फिक्स भएको कारणले गर्दा हामीलाई त्यो माथि कार्यक्रम गर्नको लागि यसपालि चाहिँ सरी भन्नुभयो। त्यसले गर्दा हामीले यो वर्ष चाहिँ भर्याङमै समापन गर्ने कि भनेर सल्लाह गऱ्यौँ र अध्यक्षज्यूसँग भेट भएर हामीले त्यहाँको पनि सबै तयारी गरिराखेको छौँ। र अब यो मैले लिखित रूपमा हाम्रो उठ्ने बजेटहरू र खर्चहरू चाहिँ तपाईँहरूलाई बाँडिनँ, किनभनेदेखि हाम्रो आउने क्रम पनि जारी छ है। अब कतिपय फेरि तपाईँहरूलाई दिइसकेपछि भरे जसले अब दिने भनेर वचनबद्धता गर्नुभएको छ, दिनु भएन भने फेरि अर्को समस्या हुन्छ भनेर मैले तपाईँहरूलाई टेन्टेटिभ हाम्रो हुने आउने खर्च र